अब ओभेरियन क्यान्सर कस कसलाई हुन सक्छ त भनेको जोखिम वा हाई रिस्क ग्रुप। एक नम्बरमा चाहिँ नलिप्यारिटी, जो महिलाले कहिले बच्चा जन्माउनै भएको छैन। अर्को भनेको चाहिँ जसको परिवारमा स्तन वा ओभरीको क्यान्सरको रिस्क छ वा BRCA1, BRCA2 जिन र लिन्च सिन्ड्रोमहरू छ भने उहाँ जस्तोहरूलाई चाहिँ ओभेरियन क्यान्सर हुने रिस्क बढी हुन्छ। यसको प्रोटेक्टिभ फ्याक्टर पनि छ। यसलाई केले केले जोगाउँछ भनेको जुन गर्भनिरोधक चक्की वा ओरल कन्ट्रासेप्टिभ पिल्स हुन्छ त्यसको सेवन गर्दा डिम्बको क्यान्सर वा ओभेरियन क्यान्सरको रिस्क घट्छ। यसको रिस्क घट्नलाई प्रेग्नेन्सी र ब्रेस्ट फिडिङ पनि एउटा प्रोटेक्टिभ फ्याक्टर हो भनेपछि अर्को चाहिँ थाई जुन गर्छ ट्युबल लाइगेसन, त्यसले गर्दा पनि यसको रिस्क घट्छ। धेरै जस्तो चाहिँ यो ओभरीको क्यान्सरको स्क्रिनिङ टेस्ट चाहिँ हाम्रो पाठेघरको मुखको क्यान्सर जुन प्याप्समेयर जस्तो रिलायबल हुँदैन। त्यही कारणले गर्दा माथि भनिएका यदि लक्षणहरू छन् भने भिडियो एक्सरे गरेर हेर्ने र महिनावारी सुकिसकेको महिलाहरूमा चाहिँ एउटा CA 125 भन्ने रगतको जाँच र महिनावारी नसुकेको महिलाहरूमा चाहिँ CA 125 बाहेक अर्को अल्फा फिटोप्रोटिन, LDH, इन्हिबिन र बिटा HCG पनि जाँच गराएर हेर्न जरुरी हुन्छ। आउनुहोस् ओभेरियन क्यान्सरको बारेमा सचेत बनौँ, आफ्नो शरीरको आवाज सुन्नुहोस् र यस्तै रोगसँग जुझिरहेको अरू महिलाहरूलाई पनि साथ दिनुहोस् र यो भिडियो सेयर गर्नुहोस्। तपाईँले कसैको ज्यान बचाइरहेको हुन सक्छ। धन्यवाद।